चर्चित नायक तथा मोडल पल शाह यतिबेला सन्दीप लामिछानेको पक्षमा उभिएका छन्। पल शाह योभन्दा अगाडि पनि पटक पटक सन्दीप लामिछानेलाई कहिले क्रिकेट खेल्नको निम्ति बाहिर जाँदाखेरि शुभकामना दिएर अथवा कहिले कुनै न कुनै रूपमा उनले सन्दीप लामिछानेको सपोर्ट गरिरहेका छन् र पल शाह पनि योभन्दा अगाडि सेम केसमा उनी पनि मुद्दा लडिरहेका छन्। एउटा चोटको पीडा अर्को चोटले बुझ्छ भने जस्तै सायद पल शाहले पनि त्यो सम्झेर होला सन्दीप लामिछानेले यस न्याय पाउन्, यस मुद्दामा न्याय पाउन् अथवा न्यायिक फैसला चाँडो होस् भन्ने पक्षमा उनी रहेको बुझिएको छ। पल शाह यति बेला रामायण चलचित्र निर्माणमा जुटिरहेका छन्। पल शाहले यति बेला पूजा सार्की चलचित्र निर्माण सम्पन्न गरेर प्रदर्शनको तयारीमा समेत रहेको छ। पूजा सार्कीमा पल शाह, प्रदीप खड्का र आर्यन सिग्देल रहेका छन् भनेदेखि रामायणमा उनी पूजा शर्मासँग चलचित्र निर्माणमा जुटिरहेका छन्। सुदर्शन थापा तथा पूजा शर्माको टोलीसँग उनी चलचित्र निर्माणमा जुटिरहेका छन्। यसै क्रममा सन्दीप लामिछानेको फैसला समेत अदालतमा न्यायिक फैसलाको सम्बन्धमा पेशी चलिरहेको छ। सो सम्बन्धमा सुनवाई भइरहेको बुझ्नमा आएको छ र सन्दीप लामिछानेको पक्ष र गौशाला 26 को पक्षले अदालतमा बहस गरिरहेको बुझ्नमा आएको छ। जहाँसम्म आज साँझसम्ममा सन्दीप लामिछानेको मुद्दाको फैसला हुनेछ र यदि आज साँझसम्म सन्दीप लामिछानेको केसमा यदि बहस गरेर सकिएन भने भोलिसम्ममा फैसला आउन सक्ने जानकारहरू बताइरहेका छन्। यो सम्बन्धमा के आउला फैसला भनेर धेरैजनालाई कौतूहलताको विषय बन्न सक्छ। धेरैजना सेलिब्रेटीहरू, पल शाह मात्र नभएर धेरैजना सेलिब्रेटीहरू, बद्री पङ्गेनले लगायत विभिन्न किसिमका सेलिब्रेटी, क्रिकेट जगतका सेलिब्रेटीहरूले सन्दीप लामिछानेको न्यायको माग गरिरहेका छन्। उनलाई समयमै न्यायिक फैसला प्रदान गरेर कि वार कि पार गर्नको निम्ति धेरैजना सन्दीप लामिछानेका फ्यान तथा क्रिकेट प्रेमीहरूले आह्वान गरिरहेका छन् र न्यायालयलाई पनि त्यो प्रेसर परेको अनुभूति हुन्छ।